बाटोमा भेटिएका गाउँले बाजेले प्रकाशकी आमा बितिसकेको खबर सुनाए।
ओ, मेरो बाउ यही हो। यही हो। अहिले कहाँ होला?
अबे यार। त्यत।
मेरो बाउ यही हो।
दिदी हो?
दिदी, मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ? नरु भाइ।
यार।
कस्तो खै हेरौँ। जेठा दाजु सबैभन्दा।
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि। म हो? मलाई चिन्नुभयो त बा?
किन चिन्दैन? चिन्यो नि।
हेलो एभ्रिवान, लसो फ्याफुल्ला, अस्सलाम वालेकुम। सबैजनालाई आराम हुनुहुन्छ? I hope सबैजना एकदम ठिकठाक फिट एन्ड फाइन हुनुहुन्छ नि त। ल, आज चाहिँ होइन टक्क लगाएर किनभने के रियाक्सन गर्नु भने हिजो जुन हाम्रो थियो नि हेर्नुपर्ने कथा भन्नेको होइन, आधी पार्ट हामीले हेरेको थियौँ नि होइन, सेकेन्ड पार्ट। अनि कमेन्ट्समा आयो कि पहिलोदेखि हेर्नु, फर्स्टदेखि हेर्दा राम्रो हुन्थ्यो, फर्स्टदेखि हेर्दा राम्रो हुन्थ्यो भने होइन। अब मलाई चाहिँ किन चाहिँ मैले फर्स्टदेखि रियाक्सन नगरेको थियो भने पार्ट पार्ट गरेर रियाक्सन गरेपछि होइन, जुन चाहिँ अफिसियल च्यानल छ नि त्यहाँ गएर चाहिँ हजुरहरूले राम्ररी सरर हेरिदियो भने झन् राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो एउटा थियो क्या होइन। अब जसले पार्ट टू भन्नाले एउटा पार्ट हेर्नुभयो नि, अब मैले फेरि अगाडिको पार्टदेखि चाहिँ हिजो जहाँसम्म हेरेको थिएँ त्यहाँसम्म रियाक्सन गर्छु है। भिडियो सायद लामो पनि हुन्छ होला। I hope तपाईँहरूले साथ सपोर्ट दिएर सँगै हेरिदिनुहुन्छ होला मेरो रियाक्सन होइन, आशा गर्दछु। अनि चाहिँ यस्तो हो है, रियाक्सन भन्ने चिज चाहिँ म पर्सनली मलाई चाहिँ होइन टु बी अनेस्ट टाइपको रियाक्सन निक्ल्यो भने राम्रो हुन्छ क्या। किनभने म कहिलेकाहीँ फनी भिडियोमा एकदम हाँसेर खुलेर हाँसिदिन्छु होइन, अनि कहिलेकाहीँ अब यस्तै इमोसनल भिडियोहरू हुन्छ त्यसमा आँसु पनि आउँछ होइन। त्यो सबैको नेचर हो, मेरो नेचर त्यस्तो टाइपको छ होइन। म जे चिजमा पनि एकदम ओपनली खुलेर जान्छु होइन। अब त्यहाँ अब रुवाउँछ भने अब मेरो आँसु आउँछ, I cannot control है। अब हँसाउँछ भने म हाँसिदिन्छु, रमाइलो गरिदिन्छु, त्यस्तो टाइपको रियाक्सन हो। त्यसैले यो चाहिँ नेचुरल हो, कहिले पनि नसोच्नुहोस् कि होइन नाटक गरेको सङ गरेको त्यस्तो पाराले चाहिँ हजुरले त्यसो नलिदिनु होला है। ल एभ्री वान, I hope सबजनाले अन्डरस्ट्यान्ड गर्नु भइरहेको छ होइन मलाई। ल यति भन्दै अनि त्यसपछि भिडियो रियाक्सन गर्नुभन्दा अगाडि जो जो पनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। ल अनि जो जो साथ सपोर्ट दिनुभइरहेको छ उहाँहरूलाई चाहिँ भित्रदेखि धेरै माया, धेरै सल्युट। ल यति भन्दै let's go to the reaction है त।
जोरपाटी।
ल है, बालक हराएको सूचना जमानामा है पहिला पहिला आउँथ्यो नि त है एफएम रेडियोमा, अनि त्यसपछि नेपाल टिभीमा आउँथ्यो नि मानिस हराएको सूचना, बालक हराएको सूचना भन्नु आउँथ्यो नि, त्यस्तै रहेछ कि होइन। बालक हराएको सूचना, नाम काले, वर्ष 10 अन्दाजी, ठेगाना झापा, हराएको काठमाडौँ जोरपाटी आसपास, हुलिया कालो वर्णको होइन, आकाशे रङको सर्ट र कालो हाफ प्यान्ट लगाएको, खुट्टामा चप्पल नलगाएको हुने। ओके।
पाटी आसपासबाट हराइरहेको हुँदा फेला पार्नुहुने महानुभावहरूले नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिनु हुन अनुरोध छ।
ताना बाना। ओके, गरौँ न।
केटो चुम भ्यालीको अन्दाजी 35 वर्षपछि त्यही फुच्चे केटो चुम भ्यालीको एउटा चौरी गोठमा भेटियो।
ओके।
यतिखेर उसले भुलिसकेको थियो आफ्नो वास्तविक नाम, ठेगाना, बाउ, आमा, उमेर र आफू हराएका वर्षहरू।
के?
उसँग सम्झिनको लागि समेत कुनै सम्झना बाँकी थिएन।
वाउ यार, वाउ यार, भिडियो फुटेज हेर न। ओ my God यार, कस्तो बवाल निकाल्यो है भिडियो पनि, बवाल छ। हराएका वर्षहरू, हराएका वर्षहरू, the lost years.
उसले
Everyone, this is को everyone, the guys who didn't understand Nepali language, this story is real है। ल
बिताइदियो सिँगै जिन्दगी हिमाली हिउँ र हावामा चौरीका पछि लागेर।
सानो मान्छेहरूलाई गलैँचा बुन्न नपाउने, रोग लाग्छ भन्यो क्या। अनि निस्केर कहाँ जाने त? त्यसपछि यताको मान्छेले अनि यहीँको सवारले अनि मलाई माथि जाऊँ, काम पनि पाइन्छ भनेर यता लिएर आएको मलाई। सुरुमा आउँदाखेरि चाहिँ अलिक गाह्रै रहेछ। अब म एक्लैले नेपाली कुरा भनेर नहुने, कोसँग कुरा गर्न जाने होइन। अनि उहाँहरूले बुझ्दै बुझ्दैन, अब उहाँहरूको भनेको कुरा मैले बुझ्दैन। अनि बानी हुँदै गएपछि चाहिँ अनि आफ्नो नेपाली कुरा चाहिँ पो बिर्सिने रहेछ। अहिले मैले नेपाली पनि त्यति बोल्नु आउँदैन नि।
एउटा संयोगले डोर्याएर चौरीगोठमा पुगेका हामीले उसका केही विस्मृतिहरू कोट्याउन खोज्यौँ।
घरमा कोही थिएन?
घरमा थिइन्थ्यो, आमा थियो, बाउ थियो। बाले नि अब तिनवटा बिहा गरेको थियो कि त्यतिखेर, त्यो अलिअलि याद छ। अनि लाउन खानलाई अलिक गाह्रै थियो।
अनि यतै बस्नुभयो फेरि
ए बाले तिनवटा बिहे गर्नुभएको थियो रहेछ भनेपछि।
काठमाडौँ जानु मन लागेन?
काठमाडौँ त भन्छ, अनि जानलाई बाटो पनि फेरि चिन्नु पऱ्यो होइन, तल काठमाडौँमा हिँड्नु जान्नु पऱ्यो, चिन्ने मान्छे छैन। अनि यहाँ बस्दा बस्दै अब बुढो पनि भइसक्यो।
कति उमेर हुनुभयो होला त तपाईँ?
त्यति मलाई त्यति याद पनि छैन अब त।
प्राय
मान्छे समय भन्ने चिज कस्तो है, आफूलाई थाहा नहुने रहेछ यार, होइन? पढे लेखेको भयो, घडी सडी हेर्न जाने भयो, क्यालेन्डर स्यालेन्डर हेर्न जाने भयो, मान्छेले थाहा हुन्छ नि म यति वर्षको थियो होला, अहिले चाहिँ यति वर्ष पुग्यो भने बिचरा केही थाहा छैन है, बिचरा अनपढ होइन, पढाइ छैन, पढाइ नहुँदा मान्छे यस्तो हुन्छ है, अन्धकार के बिचरा यार, कति वर्ष भयो थाहै छैन, अन्दाजी नै थाहा छैन।
मानिसहरू उसलाई उमेर सोध्छन्। उसले उमेरको गिन्ती जानेको छैन, बरु जानेको छ घिउ निकाल्दा मदानी हल्लाउँदै गाइने तिब्बती भाषाको बुढन।
आएतुनलाई, आएतुनलाई, आएकेलाई। मान्छेले कति वर्ष भयो भनेर सोध्छ, त्यो मात्रै अलिक गाह्रो भयो मलाई चाहिँ। अनि त्यत्तिकै अनि यति यति वर्ष भयो भनेर भन्थेँ नि, त्यही हो। अब गाउँघरतिर मान्छेसँग भन्दा अब यतै तल जाँदाखेरि अब मान्छेले के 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 कुरा गर्छ, के के भन्छ है, त्यस्तो सुन्नलाई अब झ्याउ लाग्ने। अब तैँले केही भन्दैन, अनि उसको घन्टी मात्रै सुन्ने, त्यति हो।
ए।
अब गोठालेहरू यस्तै हो।
अनि अब आज चौरी लिएर कहाँ जाने त तपाईँ?
त्यो अहिले त्यो सेउली भएको डाँडा उता उक्लिनुपर्छ।
आमामा, यो ठाउँहरू यार प्योर अन्त नेपालको फेरि है, नेचुरल प्लेस हो क्या, नेचुरल एकदम नेचुरल ब्युटी हो क्या यस्तो ठाउँमा त यार। ओ my God, गभर्मेन्टले के गरे त यस्तो बवाल हुने ठाउँहरू।
दुःख चाहिँ एकदम दुःख, एकदम दुःख पाइनँ कहिले त। अनि रुन जस्तो लाग्छ कि अब बर्खा लाग्दै आयो है यति बेला भने बादल नै टन्न हुन्छ क्या, यहाँदेखि त्यहाँसम्म देख्दैन, चौरी कहाँ कहाँ जान्छ, पानीले भिजेर फेरि पानी परेपछि चाहिँ लुत्रुकै भिज्छ। अब बेलुका बेलुका अनि सुकाउनु ठाउँ छैन, आगो ठुलो फुकेर अनि त्यो आगो तापेर यत्तिकै जिउसँगै लुगा सुकाउने।
ओ my God यार, के हो यार यो भिडियो त खत्रै स्टोरी एउटा मुभीभन्दा कम छ त छैन नि यार। ओ my God, क्या बवाल यार।
तपाईँले चाहिँ घर जम गर्नु भएन त यता आएर?
अहिले अब घरजम गर्नलाई टाउको लुकाउने ठाउँ त घरहरू केही त छैन है,
अनि यत्रो वर्षमा कमाइ केही भएन त?
केही छैन। पहिला आउँदाखेरि उहाँहरूले तलब दिन्छु पनि भनेको थिएन, आफूले पनि कति दिन्छु भनेर त्यति माग्न पनि मागेन होइन।
अनि तपाईँलाई आफ्नो गाउँको नाम थाहा छ त?
त्यति थाहा त छैन, झापा हो भन्थ्यो, झापा 3 कठे भन्छ।
अनि आफ्नो बाआमाको नाम थाहा छ त तपाईँलाई?
अँ, थाहा छैन।
थाहा छैन।
बाउलाई चाहिँ झाँक्री बा झाँक्री बा भनेर सबैले झाँक्री बा नै भन्छ। आमाकै नाम हो कि त मान्छेहरूले अब जिस्केर भने हो कि साइली साइली भन्छ भन्न चाहिँ। म त काठमाडौँमा आउँ त्यो गलैँचा बुन्नु जान्छु भनेर मात्रै आएको मान्छे अब यस्तो भोटखोलामा आएर बसियो। के गर्ने, घरको मान्छेलाई कसैलाई पनि थाहा छैन।
है गरिबीले हेर्नु त भने अहिले आएर पो विदेश जान सजिलो हो मान्छेहरू विदेश जानु। त्यो बेला त हाम्रो तामाङको चाहिँ प्रायः खानाङ यारको लाभा अनि यम्बुरी भन्छ क्या, यम्बु भनेको चाहिँ काठमाडौँ हो क्या होइन, यम्बुरी यारको लाभा हो साइले खानाङ हो साइले खानाङ निलाभा त क्लास यम्बुरी निलाभा भन्छ नि होइन। काठमाडौँ भनेपछि चाहिँ सबैको एउटा विदेश जस्तै थियो क्या होइन।
बिचरा उहाँ पनि अब एक हिसाबले विदेश हिँड्नुभयो, हराउनु भएको होइन, त्यही भएर रहेछ बिचरा 10 वर्षको उमेरमा गलैँचा बुन्न काठमाडौँ जानु। भिडियो यार, भिडियो यार, भिडियो त ओपी छ यार, भिडियो त बब्बाल बनाउनु भएको रहेछ।
अनि अब आफ्नो घर कहाँ रहेछ, बा आमालाई के भयो होला भन्ने जस्तो लाग्दैन?
लाग्नु त लाग्छ, लागे पनि अब के गर्ने, जे होस् बुढो हुँदै जाँदाखेरि जे पनि अब सम्झना चाहिँ आउँदो रहेछ।
तपाईँलाई कसैले उहाँ झापासम्म पुर्याइदियो भनेदेखि जानु मन छ?
जानु मन छ, त्यहाँ गएर आफ्नो गाउँ हेर्न मन छ, अनि बाबुआमा छ कि छैन।
आफ्नो गाउँको के के याद छ तपाईँलाई?
अरू धेरै छैन, यो गाउँमा त्यतिखेर एउटा स्कुल थियो।
स्कुलको नाम थाहा छ त?
स्कुलको नाम पनि त्यति थाहा छैन। त्यतिखेर पढ्नु पनि पढेन, न आफ्नो नाम पनि लेख्न आउँदैन क्या अहिले।
हामीले प्रकाशलाई सोध्यौं, तपाईँको घर खोज्न जान मन छ? बितेका 35 वर्षमा प्रकाशलाई कसैले नसोधेको प्रश्न थियो यो।
त्यो चाहिँ बुझ्नै पर्छ, मैले खोल्सा खोल्सी चाहिँ छ कि छैन।
बुझौँ बुझौँ, त्यो गाउँमा झाँक्री बा छ कि छैन भनेर पत्ता लगाम। झाँक्री बाको 3टा बुढी छ।
हामीले झापाका पत्रकार साथी पर्वत पोर्तेललाई तिनकठे भन्ने ठाउँको बारेमा सोध्यौं। त्यसै रात प्रकाशलाई
यो दिदीलाई चाहिँ ह्याट्सअप है, फेरि पनि ह्याट्सअप यो दिदीलाई चाहिँ यार, ओ my God यार, डेन्जर हो, यत्तिको सहयोग गर्ने मान्छे कहाँ भेट्छ अहिले होइन। Thank you so much यार, thank you so much.
पनि खबर गर्यौं। प्रकाश भोलि बिहानै हिँड्न तयार भए।
झ्याप्पै आउँदैन नि, आउँछ?
यतै हो, पठाउने हो तपाईँ त यता
हिमालतिरको भोटे कुकुर।
जिम्मा ल्याइदियो, त्यति मात्र हो, केही
प्रकाशका मालिक उनलाई पठाउने कुरामा दोधार थिए। मालिकनेलाई पठाउन मनै थिएन। धेरै अनुनय गरेपछि प्रकाशले 10 दिनको छुट्टी पाए।
खर्च चाहिँ नि के तपाईँहरू बिहान बेलुका त खानु,
ओबे 10 दिनको छुट्टी पाएको हो आम्मो यार।
20 रुपियाँको खाजा त लुकेर खानु पऱ्यो नि केही केही।
मालिकले प्रकाशलाई बाटो खर्च 5000 थमाइदिए।
खुसी लागेको छ। फेरि चिन्ता चाहिँ गोठालो जानुपर्छ, चुम्री हेर्नुपर्छ, गाई गोरु हेर्नुपर्छ, त्यसको फेरि चिन्ता छ।
हिँड्ने बेला प्रकाशका गोठाले साथी उनलाई विदाई गर्न आइपुगे।
सानोदेखि हामी दुईजना साथी हो। अब ऊ झन् लाग्यो, अब भेट्न आएको।
ल ल राम्रोसँग जानु ल, है हाल दाइहरू ल।
वच्चे वच्चे।
सिन पनि बब्बाल यार, भिडियो फुटेज पनि बब्बाल छ, खत्रै बनायो।
ए म छिटै फर्केर आउँछु नि।
भगवान् भाग्यले तपाईँहरूले ऊ लिएर गएको यस्तो मलाई खुसी भयो है।
हजुरलाई नि कहिले कहिले उसको घर कहाँ रहेछ गएर खोजिदिउँ आफै सँगै भनेर मनमा आएको थियो कि थिएन कहिल्यै?
वाउ यार, वाउ, दामी क्वेसन गर्नुभयो यार।
अच्छा उयो घरै थाहा छैन अनि कहाँ खोज्नु जानु त।
हो नि, बिचरा केही थाहा छैन। अब यो ठाउँतिर टिभी पनि थियो कि थिएन त्यो बेला? अब टिभी केही थिएन होला।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् हस् ल।
वच्चे वच्चे।
हामी एउटा अनिश्चित र लामो यात्रामा हिमालबाट ओह्रालो झर्यौं।
सानो बेलामा के हो के हो, यता आउँदाखेरि त हिउँ परेर झन् हिँड्नै नसक्ने, झन् भारी बोकेको जुत्ता चाहिँ अनि नलाउने बानी, त्यति लाउने बानी थिएन, जुत्ता पनि उल्टो लाएर हिँड्ने के।
कस्तो होला तपाईँको ठाउँ, घरमा को को होला?
त्यति भन्नु पनि सक्दैन। पहिला मेरो त अब थियो दाईहरू थियो, मेरै भाइ चाहिँ सके भाइ चाहिँ रिठे भन्ने एउटा छ सानो, त्यतिखेर आँखा पनि त्यति राम्रोसँग देख्दैन थियो कि दिउँसो। कहिले कहिले त अनि सपनामा पनि घर पुगे जस्तै लाग्छ क्या मलाई चाहिँ। आज चाहिँ अनि म अब सपना जस्तो लागिरहेछ अहिले तपाईँहरूसँग जानु पाउँदाखेरि।
कति सोझो हुन्छ है, कति सोझो हुन्छ यार पहाडतिरको मान्छे, कति सोझो हुन्छ है बिचरा, केही थाहा छैन यार।
भनौँ न अहिले नै बाबुआमाको कुरा गर्दा है एउटा हुन्छ क्या, बोल्नै नसक्ने हुन्छ क्या। जस आफ्नो बाबुआमा त माया त लाग्छ नि त होइन। अनि कहिले कहिले चाहिँ आफै सोध्छु कि मेरै घरमा भइदिए त अहिलेसम्म के हुन्थ्यो कि, अहिले अर्काको ठाउँमा आएर अनि जति काम गरे पनि न केही कमाउनु सकेको छ न केही गर्नु सकेको छ, उनीहरूको काम मात्रै गरेको छ। अहिले पनि तपाईँहरूसँग जानु पाउँदा नि मैले नै त्यस्तो कुरा गर्नु सकेन भने चाहिँ अनि कहाँ जानु पाउँथ्यो र? नजा भन्छ, खालि नजा भन्छ।
ल
किरा टिप्ने सिजनमा किन जाने भन्छ।
ल कस्तो मान्छेहरू त यार, अनि मान्छेको घरमा जानु नदिने।
ओम दाई, ओम दाई के गर्दैछौ? पहिला चाहिँ अनि यता चौरी पुऱ्याउन आउँथ्यो, चौरी माथि छोड्यो, यहाँ आएर गफ गर्दै बस्यो,
बिचरा है, राम्रो भयो उसलाई। अब फर्किने कि नफर्किने बुढो?
फर्किने नि।
तपाईँले मात्रै भन्नुहुन्छ अरे त उहाँलाई प्रकाश भनेर, अरूले पक्का पक्का भन्छ अरे?
मैले त जे भने पनि ठिकै छ भने खासमा प्रकाश भन्नुपर्ने, अनि सबैले जहाँ भेट्दा नि पक्का त्यो पक्का भन्ने। ओम दाइले चाहिँ फेरि प्रकाश भनेर राम्रोसँग भन्छ क्या, अनि प्रष्ट भन्छ।
जा
ए
ल राम्रोसँग घुमेर आउनु होइन।
ल ल
अब तिम्रो भाग्यले तिम्रो बाबुआमा फेरि आउने जानु ठुलो कुरा हो होइन। नभए नि यसो घुमेर आउनु होइन।
गाउँभन्दा अलिक पर चौरी खर्कमा पसल गर्ने साथीहरूले रसिला आँखाले प्रकाशको विदाई गरे।
त्यो साथीहरू चाहिँ दामी रहेछ, साथीहरू त सही लाग्यो मलाई।
नयाँ
यो दिदीलाई त मान्नुपर्ने हो है होइन। आमा यस्तो यत्रो ठाउँमा गएर यार भिडियो बनाउनु भएको छ, यत्रो स्टोरी यार, राइट, यत्रो सहयोग गर्नुभएको छ यार, मान्नुपर्छ यार, राइट।
सुरुवाल किन्नु भएको रहेछ जस्तो छ यो।
यो हिजो अस्ति उहाँहरू काठमाडौँ गयो, काठमाडौँबाट अनि मलाई कोसेली ल्याइदिएको, नलाइकन मैले चाहिँ अनि कहाँ कहाँ रमिताहरू यसो हेर्नु जाँदाखेरि ल्याउनु पर्छ भनेर झोलाभित्र हालेर राख्यो, अनि अझै मात्रै लगाएको।
हो, तपाईँलाई नि झापा कति टाढा होला जस्तो लागेको छ?
हजुर, अब खुसीले हो कि केले हो, मलाई त अहिले नजिकै जस्तो लागेको छ अहिले।
ए हो,
यार आम्बो फुटेज त बवाल छ त यार भिडियो त।
मुग्लिङमा पनि अहिले पहिलोचोटि।
ओके।
रात बित्यो होटल काठमाडौँ पुग्यो, मैले जहाँसम्म काठमाडौँ पुगिसकेँ।
नारायणघाट पनि एकदम ठुलो सहर रहेछ है।
नारायणघाट, ओके।
नाम त सुनेको नारायणघाट भनेर, देखेको चाहिँ कहिले पनि देखेको थिएन। झन् आफ्नै गाउँमा पुग्दाखेरि त म के हुन्छ होला है। घरमा चाहिँ अब आमा बा चाहिँ छैन जस्तो चाहिँ लाग्छ है।
एक्साइटेड।
अनि दाजुभाइहरू त छ होला जस्तो लाग्छ। अनि अब मान्छे नभए पनि फोटोहरू देखेपछि चाहिँ अनि फोटोमा चाहिँ बा र आमाको अनुहार चिन्छु कि जस्तो लाग्छ क्या। अनि आँखाभरि रहर बढ्दै नयाँ नयाँ सपना ल्याए।
ए पानी पर्यो असिना दर्केर, असिना दर्केर गयो जोबान आउँदैन फर्केर, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात
त्यति आउँदैन। फर्केर पानको पात सम्झन्छु दिनको रात।
मस्याङ्दी ल ल, यो चाहिँ फेमस छ है, जहाँ पनि सुनेर यो पानको पातहरू
मर्स्याङ्दी सल भन्ने होइन।
बा चाहिँ त्यति अल्गो पनि छैन, ठिकैको, अनि अलिक काले काले खालको थियो। जुङ्गा पनि त्यति लामो धेरै नभएको। यो बनाको गोरेटोमा पछ्यौरी कसको बल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ पो बल्झेछ। पुरानो, एकदम पुरानो फिल्म भुवन केसीको गीत उसले गाएको कि अब बनाएको हो कि है। नयाँ नयाँ सजाउ है संसार, दुःख सुख बाटौँ है मिलेर भन्ने।
सुनेको छ गीतहरू, मुभीहरू चाहिँ हेरेको छ जस है। बबाल फुटेज
कति मजाले मर्छ है, किरा जस्तो है।
त्यहाँ मासतिर हुँदैन, हिमालतिर यो हो।
माथि हुँदैन। हेलो, यहाँको नाम के भन्छ?
हेटौँडा कटेरा।
हेटौँडा न यो।
के भन्नुभयो?
म गयो भनेर त्यो टासी पनि रुँदैछ अरे क्या एउटा।
अनि
अनि किन अनि भनेको त अनि खै साथी भएर के हो, अनि म गइसकेपछि मात्रै अहिले रुँदैछ भन्छ। अहिले यहाँबाट गएर भद्रपुरमा पुग्नु पऱ्यो है।
भद्रपुर,
भद्रपुरदेखि अनि उता गएर एउटा त्यो गाई गोरु बेच्ने ठाउँ हाट रहेछ, अनि त्यहाँबाट सिधै तल गएर अनि सिधै देउनी खोला पुग्ने त्यहाँ चाहिँ।
यात्राले डोर्याइरहँदा प्रकाशका कतिपय हराएका सम्झनाहरू फर्किएर आइरहेका थिए। उनले सनै सनै सम्झिए गाउँ छेउको देउनी खोला, हाट बजार र गोरेटोहरू।
साथीभाइ को को सम्झना छ तपाईँलाई?
धेरै जस्तो त म आफ्नै भाइसँग हिँड्थ्यो, त्यो अहिले रिठेसँगै नै माछा मार्न जाँदा पनि दुईजनै। दिदी चाहिँ अब मेरै उमेरकै नै झन्डै त्यत्रै होला, बराबरै छ। उसको चाहिँ कान्छी कान्छी भन्थ्यो, ऊ र म चाहिँ अनि काठमाडौँमा आएर गलाइन्छ बुनेर अनि त्यहाँबाट छुटेको।
त्यो बेला छुट्याएर रहेछ भने चाहिँ है।
बाटोबाट कतै हामीले फेरि झापाका साथीलाई फोन गरेर उनको सम्झनामा बाँचेका ठाउँहरू छन् छैनन् सोध्यौँ।
भन्नु त।
देउनी खोला भन्नुभएको छ।
ठ्याक्कै त्यही पेरिफेरी हो, देउनिया खोला तरेर ठ्याक्कै पुल के अरे बगानहरू आउँछ
ए
अनि सगरमाथा
तिनपट्टि हो।
सगरमाथा बजार भन्दै हुनुहुन्छ?
एउटा
हो, सगरमाथा बजार पनि छ त्यहाँ, सोमबारे हो छ।
ए छ। चिया बगान चाहिँ उहाँलाई थाहा छैन अरे, आफ्नो घर वरपर चिया बगानै थाहा छैन भन्नुहुन्छ। अनि
पछि पछि लगाएको होला सायद, यो त्यही भएर थाहा भएन मलाई।
ए उहाँको घर अब हामी सबैजना मिलेर खोज्नु पर्यो।
ए हुन्छ नि, हुन्छ ल।
ल है त।
क्या टिम नै कस्तो सपोर्टिभ वाला टिम, कस्तो रमाएर खुसी भएर बिचरा। अरे अहिले नै आँसु आइसकेको रहेछ बिचरा यार, खुसीले कि खुसीले अब होइन कति पछि घर जानु।
एकदम आँसु लाग्यो।
हो दाइ, यो
च्यानघारी उहाँले भनेको च्यानघारी।
यहाँ चाहिँ अर्कै भइसकेको छ जस्तो लाग्यो मलाई। च्यान्ने त छ, यताबाट निस्केर यतै जान्छ जस्तो लागेको थियो यताबाट।
यही बाटो होला त, बाटो त देखिहाल्यो।
आली जस्तै त्यो बाटो सानो बाटो मात्रै थियो पहिला। यहाँ यस्तो बिजुलीको तारहरू नै थिएन। त्यो उताबाट एउटा पानी थियो सानो। ओहो, यता गएर अनि यसो गएर चाहिँ त्यहाँ डाँडा अलिक उकालो चढ्नु पर्ला जस्तो लागेको थियो मलाई। आमा, कहाँबाट आउनुभएको तपाईँ?
तल गौरीशङ्कर।
पहिला यहाँ एउटा त्यो साइली भन्ने आमालाई चिन्नुहुन्थ्यो?
चिन्दिनँ।
धेरै पहिला है। हस्, मलाई नि पहिला आउँदाखेरि बाटो यस्तै लागेको थियो कि मेरो चाहिँ घर चाहिँ यस्तो दाहिनेपट्टि यस्तै यस्तै खालको थियो। स्कुल त यस्तै अलिक ठुलै थियो स्कुल। दिदी, यता झाँक्री बालाई चिन्नुहुन्छ? दाइ, यहाँ त्यो झाँक्री चिन्नुहुन्छ होला नि पहिला? नमस्ते बाजे, कहाँ लानु बानी? ए बाजे, यतातिर झाँक्री तामाङलाई चिन्नुहुन्छ तपाईँले?
खुटाउनु मोक्तान झाँक्री, मोक्तान झाँक्री अहिले पाहाड पुगेछ त।
मुक्तान झाँक्री।
हजुर, भोजपुर होला हौ।
यहाँबाट चाहिँ ओके यति मिल्यो नि होइन क्लु।
भोजपुर?
हजुर,
भोजपुर कहाँ हो?
पूर्व पहाड।
उहाँको त छोरा खालचै छ, चिम्से चिम्से भन्छ।
चिम्से भन्ने चाहिँ अहिले कता छ?
अहिले उता कालिम्पोङ।
जेठी आमाको छोरा। मेरो आमा चाहिँ मेरो साइली साइली भन्थ्यो पहिला।
आमा एउटा कान्छी आमा तल बिगाउँमा खस्नु भयो होइन? कान्छी कि कुन बहिनी? कुन आमाको?
म कान्छी आमाको छोरा।
कान्छी आमाको छोरा। ए
सेट यार, यहाँनिर आएपछि थाहा भयो कान्छी आमा चाहिँ बितिसक्यो भनेपछि बिचरा उसको आमा पऱ्यो होइन। Oh my God यार,
कान्छी।
बाटोमा भेटिएका गाउँले बाजेले प्रकाशकी आमा बितिसकेको खबर सुनाए।
कराउँछ कि?
पहिला पहिला यहाँ मेरो बालाई चाहिँ झाँक्री बा झाँक्री बा भन्थ्यो कि।
झाँक्री बा भन्थ्यो?
उहाँले 3 जना लिनु भएको थियो कि स्वास्नी।
ए 3 जना भनेपछि उहाँ पर हो।
चिम्से, एउटा माइलीपट्टिको हो कि जेठीपट्टिको एउटा छोरा चिम्से भन्ने एउटा केटा छ।
हो उयो पर छ। चिम्से छैन।
यहाँबाट थाहा भइसक्यो।
उहाँ चाहिँ उहाँ दार्जिलिङ बस्छ।
चिम्से भन्दा अरू
दाइ भाइ यहाँ कोही छैन गाउँमा?
यहाँ त दाइ भाइहरू उहाँको चाहिँ छैन होला, दिदी भेनाहरू छन्।
माइली पहिला उहाँ जेठीपट्टिको छोरीहरू जमले पनि थियो, गङ्गा जमुना।
जमुना घर चाहिँ यही हो।
दिदीलाई भेटौँ कि?
जेठी दिदीको नाम थाहा छ?
जेठी दिदीको नाम माइली माइली भन्थ्यो पहिला।
जमुना घर त्यही हो।
Oh my God, oh my God, अब दिदी दिदी कस्तो हुनुभयो दिदी? फर्स्ट टाइम
मलाई त चिन्नु हुँदैन होला उहाँले।
तपाईँ झाँक्री बाको जेठो छोरा हो?
ज्वाइँ।
ज्वाइँ हो?
उहाँ चाहिँ झाँक्रीको छोरा अरे।
छोरा कान्छीपट्टिको।
कान्छीपट्टिको छोरा भन्नाले कतै?
पहिला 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 यहाँको गाउँको नाम चाहिँ मलाई धेरैले काले काले भन्थ्यो कि।
ए हो रहेछ, काठमाडौँमा हराउनु भएको?
म काठमाडौँमा हराएको। अनि एउटा मेरो भाइ चाहिँ रिठे भन्ने एउटा, पहिला सानोमा त रिठे रिठे भन्थ्यो मेरो भाइ छ।
कसैले पनि जिउँदो छ भन्दैन नि।
हजुर, त म हामीले पनि कुरा गरेको थियौँ नि त होइन सर?
अनि सबले बिचरा माया मारिसकेको थियो रहेछ यार।
अब मलाई मान्छेले मऱ्यो होला भनेर चाहिँ
मऱ्यो नै भनेको सबैले, तर यसो क्रियाकाज चाहिँ गरेको छैन।
दिदी कता हुनुहुन्छ त?
म बोलाउँछु नि।
बोलाइदिनु न, पानी छैन है।
दाइ पानी दिनुहुन्छ?
अलिक छिटो आउन एकछिन।
भान्जी।
Oh my God.
अहिले कति वर्षको हुनुभयो?
अहिले त म वर्ष त्यति उयो थाहा छैन कि।
अहिले अब उहाँको बुवा आमा सबै भोजपुर हुनुहुन्छ।
ए, को को हुनुहुन्छ घरमा उहाँको?
उहाँको आमा छ, बाउ छ, भाइ छ।
परिवारमा?
भाइ चाहिँ थियो कि त्यसले मलाई अनि
बहिनीहरू छ।
बहिनी पनि छ?
बहिनी त मैले पहिला देखेको पनि थिएन।
यही हो हेर्नु।
ओ मेरो बाउ यही हो, यही हो। अहिले कहाँ होला?
अबे यार।
मेरो बाउ यही हो।
दिदी हो?
दिदी मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ? नरु भाइ।
यार।
कस्तो खै हेरौँ, आमा जस्तै छ त। अनि कसरी आइपुगिस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी, म हराएर आउनु नसकेर।
अनि यतिखेर कहाँ थियौ त?
म त एकदम हिमालतिरै पुग्यो भनौँ न।
अनि यहाँ चाहिँ कसरी नाम सोध्दै कि कसरी आइपुग्यो?
मैले यस्तो ठाउँ छ यस्तो ठाउँ छ भनेर चाहिँ बताउँदै आउँदाखेरि यहाँ भेटियो।
मेरो नातिनी त यत्रो भइसक्यो। कति वर्ष पो थियो त्यतिखेर तिमीहरू हिँड्ने बेला?
वर्ष पनि त्यति मलाई थाहै छैन।
त्यस्तो मान्छे त मऱ्यो होला छैन भनेर कस्तो माया मारिसकेको मान्छे यसरी निस्किन्छ भने।
यो हो, दिदीले भन्नुभएको पनि त्यो पनि हो।
हेर त मरेन भने त आउँदो रहेछ त। अनि
छोरा मान्छे।
अनि मैले
Shit यार, खतरा है। ओ my God यार।
केही नदेखे पनि फोटो चाहिँ देख्छ होला भनेको, अहिले फोटो साँच्चै नै मेरो बाउको फोटो त मैले चिन्यो। अनि उसको
कहाँ थिएछ अन्त अहिलेसम्म?
अहिले त म त अब मरेको जस्तै हो।
जिउँदा त कसैले छ भन्दैन।
नरु अब भयो, अब सबै भेट भयो, अब राम्रो भयो।
एकदम भाग्य पो भयो भन्नु नि। अब सबै भेट हुन्छ, दिदी बहिनी भेट्यो।
भाग्य रहेछ,
चिम्सेको दाइ हो।
चिम्सेको कान्छो छोरा त यत्रो छ।
यही हो कान्छा छोरा
यो। ए
कति वर्ष पुग्यो?
वर्ष त मलाई थाहै छैन।
40 त नाम होला नि यसले कि छैन हौ?
वर्षै थाहा छैन, वर्षै थाहा छैन यार, त्यो भएर हराएको वर्ष होइन। ओ my God रो यार, खतरा स्टोरी। ओ हो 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 यार,
अहिलेसम्म न नागरिकता छ न के छ।
अब हेर कस्तो बर्बाद, यत्रो उमेरसम्म कहाँ यसरी। अब त बाउ आमा त तेरो खबर सुन्दाखेरि त अनि कस्तो हुँदो
बिचरा बाउ पनि यतिखेर बिरामी छ फेरि त्यस्तै
होइन। मेरो आँखा साह्रो फुरफुरेको थियो अस्तिदेखि, यही देख्नुलाई रहेछ। हेर कति वर्षको मान्छे भेट भयो होइन। यता जमुना गङ्गा देखिस्,
ए दिदी
यहाँ हेर है। अब कति वर्ष कति वर्ष जुकै भइसक्यो नि।
म त हराउनु चाहिँ हराएँ दिदी।
अब भयो त, अब नरु न हौ।
अन्त दिदी बहिनी भेट्यो, अब आमा बाउ भेटिन्छ, सबै भेट हुन्छ, कस्तो खुसी हुन्छ। अब
अब के गर्ने होला? बाबामासँग घरमै जानु पाए हुन्थ्यो है एकचोटि।
भोजपुर कहाँ हो जानुपर्ने हामी ठाउँ?
झाउ पोखरी के अरे
दिदीहरूलाई भेटेपछि प्रकाशको मन आधा सन्चो भयो। बाउ आमा र दाजुभाइहरू माथि पहाडमा जिउँदै छन् रे।
यता फुपूको छोरी यता नाना यहाँ
सबैजना
यहाँ चाहिँ
अनि
सबै यता आउनु,
दिदी हो यता।
दिदी यो भाइ, ए भाइ अरे छोरा पो है यो त, भाइको छोरा।
चिम्से माइलाको छोरा कान्छो,
कान्छो
यत्रो हुँदाखेरि हिँडेको होला हौ।
यत्रै होला,
यत्रै थियो हौ, यत्रै हुँदाखेरि हिँडेको।
अब शोक मलाई केही लागेको छैन दिदी।
अब खुसीले आगा अब दिदी
सबैजना बस्नु है त। ल ल, म अर्को वर्ष चाहिँ जसरी नै आइपुग्छु।
साथीभाइसँग नाम त के छ, हामी त काले काले भन्थ्यौँ।
अहिले त मेरो प्रकाश, प्रकाश पनि भन्दैन कि कसैले, पक्का पक्का भन्छ, पक्का नामै।
प्रकाश
पक्का पक्का।
ल त ल बस्नु है त, म अर्को वर्ष जसरी पनि तपाईँहरूलाई भेट्न आउँछु। म अर्को वर्ष जसरी नै आइपुग्छु है, म फोन गरिरहन्छु। अब मेरो विचारमा चाहिँ आमा बाउ पनि मऱ्यो होला जस्तो लागेको थियो। खुसी भयो क्या मलाई। ल
झापाबाट हामी सोझै भोजपुरतिर लाग्यौँ।
मेरो गाउँ आयो, मेरो गाउँ आयो, मेरो गाउँ आयो, मेरो गाउँ आयो। किन रोएको पक्का? अहिले गाउँमा आयो त खुसी पो हुनुपर्छ त। त्यस्तो चौरी त कतिवटा किनिन्छ किनिन्छ यारसँग भेटेपछि।
कुरा नगर्न अब।
भयो नगर्ने। ल सरी मेरो प्रकाश दाई, सरी।
आयो है, आयो ल।
आयो दिङ्ला बजार आयो, दिङ्ला बजार आयो।
ल दाइ, तपाईँको गाउँ नजिकै आयो।
एउटा ब्याग त मरेछ। त्यो ठाउँमा पहाड किन आएको?
ऊ त्यो छ नि, त्यो झुम्मादेखिको अलिकति उतापट्टि बस्छ। ओइ बस है साथी हो।
छाप्ले गाउँ भनेको कहाँ पर्छ?
उता जाने छ कि उता जानु, अनि यसो टर्निङ घुम्ने यता छ, त्यता नघुम्ने उतै जानु त। नयाँ मान्छे लिएर आउनु भएको, हराएको मान्छे लिएर आउनु भएको होला हो। ए जानु जानु, अघि उसको दिदीहरू गइरहेको छ।
वर्षौं हराएको मान्छे गाउँ फर्किएर आएको खबर ओरैसम्म फैलिएको रहेछ।
ए ए ए ए सबैले थाहा पाइसकेको रहेछ। अघि त्यो दिदीलाई भेट्यो नि होइन, अनि सायद अब अहिले त मोबाइल सोबाइल भइसक्यो जमाना होइन, फोन सोन गरेर टक्क न्युज फैलिसकेको रहेछ भनेपछि ओके।
कति वर्षपछि भेट हुने हो दाइ?
कति हो कति, म आफै हराएर कति वर्ष भयो भने मलाई आफैलाई थाहा छैन क्या।
अनि आज बुवा मम्मी त तपाईँलाई भेट्दा खुसीले रुनु हुने भयो त नि।
दिदी, छाप्ले गाउँ भन्ने कता हो? छाप्ले गाउँ होइन?
छाप्ले गाउँ यही हो।
यही हो?
यही हो।
अनि झाँक्री बा कहाँ बस्छ?
हजुर?
झाँक्री बा।
ए झाँक्री बुढो भनेको?
झाँक्री बुढो।
तल छ।
आइपुग्यो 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 फाइनल्ली। ओ my God यार।
बाजे, छाप्ले गाउँ कुन कहाँ हो? कुन गाउँ हो? यही हो। झाँक्री बालाई चिन्नुहुन्छ? कहाँ हो उसको घर कहाँ हो? यहीँबाट?
झाँक्रीको छोरा कुन चाहिँ हुनुहुन्छ?
म।
तिमी हो? रिठेको दाजु?
अँ, रिठेको दाजु म। बाटो यताबाट छ कि यताबाट जानुपर्छ?
यताबाट छ। एउटा यहाँ तलबाट छ।
घर जस्तो त देख्छ, घर छैन क्या हो यो त? उतै हो कि झुप्रो मात्रै, त्यो बाँदर हेर्ने ठाउँ हो कि?
होइन नि दाइ, त्यो त घरै हो मान्छेको।
बाँदर हेर्नु
मान्छे त धेरै छ।
यो बेला होइन त्यहाँ थाहा पाइसकेको थियो रहेछ मान्छेहरू, त्यो टन्नै गएको रहेछ।
अनि कहाँ यस्तो कुनामा आएर बसेको हो बुढो? घर जाने बाटो यही रहेछ है। घर तल हो कि यही हो कि? तपाईँको नाम के हो?
मेरो नाम किराज तामाङ हो त।
ए, अनि यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर, यही हो, हाम्रै हो।
हो?
हजुर, रिठे भन्ने मै हो त।
रिठे नै हो? अनि दाइ म भन्दा
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए। बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्। प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो।
बाउ कहाँ हुन्छ?
बाउ भित्र।
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमाहरू
आमा यता।
हो?
आमा मै हो।
आमा त अनि मैले चिन्दै चिनेन नि आमा।
अलि उठाउ दिदी, रुन नदेऊ। उठ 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 उठ
उठाउ नानी
उठ उठ। चिन्यौ आमा? चिन्यौ?
अब त चिने मैले।
बाउ नि बिमारी छ।
अनि बाउलाई कस्तो छ, साह्रै छ कि कस्तो छ?
नरुनु।
नरौ बाबु नरौ।
कति वर्ष भयो त हराएको?
कति भयो कति भयो आमा, मलाई नै थाहा छैन।
अनि मलाई चाहिँ चिनेको?
दिदी
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नै हुँदाखेरि हराएको आफै होइन?
मसँग जाने कान्छी दिदी हो क्या हो?
अँ कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किसकेछ, म त अनि भट्खौलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त अहिले?
हजुर?
मलाई चाहिँ चिन्यो?
त्यो त दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है?
हो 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 हो, जेठा दाजु सबैभन्दा।
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो।
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन, चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए तापनि मरि नजाओस्, भेटोस् है भनेर मैले पर्सा लगाइरहेको छु आज।
अनि उहाँहरू चाहिँ
नाति
ए
दाजुको छोरा।
ए अब मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
अन्त
बहिनीहरू त बिहा गरिसक्यो नि।
हो,
ठुलो कान्छी सानो कान्छी।
उनीहरू त झन् मैले देखेको पनि थिएन।
पढाइ छ कि छैन अलिअलि?
के को पढाइ हुन?
पढ्छ हामी सबै।
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ कहाँ। दिदीलाई चाहिँ पढ्नु आउँछ कि?
अलिअलि आफ्नो नाम चाहिँ लेख्नु आउँछ नि।
मलाई त झन् केही पनि आउँदैन।
अब अहिले अब कति वर्ष पुगे जस्तो लाग्छ आफूले?
वर्ष नै छ, थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अर्कालमा मैले त्यति मात्रै भन्छ, न नागरिकता छ न के छ न वर्ष थाहा छैन क्या मलाई। अब के गर्ने होला है?
मलाई नै सपना जस्तो भयो।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भगवान्ले मलाई भेटाइदियो।
एउटा रुया बनाएर सब रुन्छ।
भगवान्ले रुराइदियो मलाई। छोराहरू अब सबै जम्मा भयो, ननिको हुन्छु कि त।
नरु नरु नरु।
के भन्ने है, गाह्रो भयो यार, लास्टै गाह्रो भयो आज त यार। सरी गाइजहरू यार, होइन माया भन्ने यस्तो आम यार, कति वर्षपछि भेट भएको होइन। सुरुदेखि झन् सर नन स्टप एकहोरो हेरेर जाँदा त मान्छे सबै जसले यो स्टोरी हेरेर मान्छे रोयो होला यार, सबै रोयो होला यार होइन। कन्ट्रोल गर्नु गाह्रो छ, सक्दिनँ यार कन्ट्रोल गर्नु यार। ल एभ्री वान है, आजको रियाक्सन यस्तै भयो होइन। Thank you for suggestion होइन। भिडियो रियाक्सन गर्नु भनेर अनुरोध गर्नु भइरहेको थियो होइन। अनि त्यसपछि कमेन्ट्समा मैले पढ्छु कि प्रायः जसो होइन। कमेन्ट्समा पढिसकेपछि मलाई गर्नु मन लाग्छ फेरि हजुरहरूले भनेपछि होइन, जुन भिडियो भन्यो त्यही भिडियोमा गर्नु मन लाग्छ नि त। अनि त्यही भएर मैले आज चाहिँ फर्स्टदेखि नै टक्क लगाएर सरर गरेको होइन, रियाक्सन गरेको। अब के भयो कस्तो भयो होइन, कहाँनिर कस्तो के के भयो तपाईँहरूलाई थाहा छ। म कुन पार्टमा गएर चाहिँ म एकदम सेन्टी भएछु होइन, बोली नै आएन कि मेरो होइन। बवाल चाहिँ बवाल यार, खतरा स्टोरी छ यार। ल हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट्स गर्नु होला एभ्री वान है। ल यति भन्दै है, अब चाहिँ म चाहिँ भिडियोहरू चाहिँ प्रायः जसो सबैलाई के चाहिँ भन्न चाहन्छु भने, जति नै हामी फ्यामिलीमा बस्नुहुन्छ नि साथीभाइहरू होइन, बाबा आमा छोराछोरी दाजुभाइ दिदीबहिनीहरू मिलेर बसौँ, एकदम मिलेर के राम्ररी खुसी भएर बसेको राम्रो। हेर्नु न यार, मान्छेको बिछोडेको मान्छेहरू भेट्दाखेरि कति खुसी हुन्छ, कति पीडा थियो होइन, आमामा कति मनमा दुःख थियो, कति थियो कि गुम्सेर बसेको बिचरा भेटेपछि कति खुसी भयो उहाँलाई त। अब के भन्छ नि, एउटा दिमागमा पनि कस्तो कस्तो कुराहरू आउँदो रहेछ है बिचरा।
मऱ्यो भने यस्तो यस्तो त्यस्तो कुराहरू के भनौँ न होइन, नराम्रो कुराहरू आउँथ्यो रहेछ दिमागमा, बिचरा भेट्नै नपाइकन मर्ने हो कि भन्ने टाइपको होइन। बवाल यार, स्टोरी खतरा छ है, भिडियो पनि बवाल बनाउनु भएको थियो दिदीले यार, हेर्नुपर्ने कथा। Thank you so much यार, thank you so much for this wonderful and beautiful real story, true story है। इमोसनल भयो आज पनि, डेन्जर खतरा इमोसनल भयो। मलाई चाहिँ फेरि रियाक्सन गर्दाखेरि टु बी अनेस्ट भिडियो हालिदिनु मन लाग्छ क्या, छुपाउने केलाई, लुकाउने केलाई होइन, होइन केलाई लुकाउने, मनको भावना अब पोखिन्छ होइन। हामीले भिडियो हेरिरहेको छौँ, हामीले भिडियो हेर्दाखेरि हामीलाई यस्तो यस्तो फिल भइरहेछ, ट्रु के होइन। अब कतिले सोच्नु होला छोरा मान्छे रुँदैन भनेर, रुन्छ यार, अफकोर्स रुन्छ, हामीले पनि देखाउनु मिल्छ होइन, किन छोरी मान्छे मात्रै रुन्छ त, हामी पनि रुन्छ नि होइन। फरक त्यही हो कि कुन कुराले रुन्छ, कस्तो कुराले रुन्छ भन्ने मात्रै हो नि त होइन। कसैले आएर थप्पड हान्ला त्यसले रुँदैन क्या हामी होइन, तर मनमा लाग्ने चिजले, मनमा पर्ने चिजले मान्छे गाह्रो हुन्छ यार, थाम्न गाह्रो हुन्छ। त्यही भएर है अब इमोसनल भइहाल्यो। मलाई फेरि रियाक्सन मलाई छुपाउनु मन लाग्दैन, लुकाउनु मन लाग्दैन, जे हो त्यो देखिहाल्यो हजुरहरूले है। ल त एभ्री वान, भिडियो के कस्तो लाग्यो कमेन्ट्स गर्नु होला है, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि यसरी नै हाम्रो लाइभ त म हाम्रो छुट्टै छ लाइभ होइन, सुरेश भाइ र आलियाको लाइभमा चाहिँ म गरिरहन्छु। अनि यो बाहेक पनि अरू भिडियोहरूमा कुन कुन भिडियोहरूमा रियाक्सन गर्नु यसो सजेसन गर्नु न है, म त्यो त्यो भिडियोमा रियाक्सन गर्छु एभ्री वान है त। ल यति भन्दै जे छ जहाँ छ राम्रो बस्नु होला, आफ्नो टेक केयर गर्नु होला, आफ्नो फ्यामिलीहरूसँग एकदम बिन्दास भएर बस्नु होला, सबैसँग ह्याप्पी भएर बस्नु होला एभ्री वान होइन त। ल यस्तै हो, कहिलेकाहीँ हाँस्नुपर्छ, रुनुपर्छ, रमाइलो गर्नुपर्छ, जिन्दगी भनेको सबै यस्तै त होइन, उकालो ओह्रालो भिरालो जस्तो पनि हुन्छ होइन, अँध्यारो उज्यालो होइन, सबैलाई चिरछार फाडेर यताउति गरेर अगाडि बढ्नु नै जिन्दगी हो ल होइन त। एभ्री वान ल यति भन्दै see you in the next video, bye bye.